कहाँ जाने?
बालुवाटारमा मात्रै हो, सबै
सबै त्यही
एक्सपायरी पनि राख्नु
एक्सपायर उतै भइहाल्यो।
यहाँ राख्ने गरे छैन।
हामी एक्स्ट्रा फ्लोरमा राख्दैनौँ।
यो कम्पनी कहाँ हो?
यो कम्पनी कालो पुलमा छ।
ए, पुरानो भए पनि यसले त लिनु पऱ्यो नि त।
तर यो त धेरै पुरानो हो।
तर यो खुलामा बेचिरहेको कारणले यो फेरि यसलाई यो टेम्पोररी भन्छ यसलाई, सिल भएन होइन।
ए।
सिल होइन, हामी यसको कति
यो कति दिन खानुहुन्छ यो 5 दिन?
अनुगमन गर्ने मात्रै काम भयो, तर कारबाही नहुने हो भने त अनुगमन त त्यो नाटक जस्तो मात्रै भएन।
यस्तो हो नि त, अनुगमन भन्दा पनि अब अनुगमन पनि एउटा
कारबाहीको दायरामा नआउने हो भने त त्यसको
औचित्यको आधारमा पनि हेर्नु पऱ्यो नि त अलिकति। अब त्यहाँ चाहिँ उसले चाहिँ यसो हेर्दाखेरि अब सामान्यतया त्यति छुट्याएको एउटा आधार त देखाए। तपाईँहरूले यहाँ धेरै उपस्थित हुनुभएको थियो होला त्यो होइन, किनभने उसले अब त्यो त्यस्ता खालका डेट एक्सपायर भएका चाहिँ सामानहरू एक ठाउँ चाहिँ थुपारेर यो मैले नष्ट गर्न खोजेको हो भनेर ऊ आफैले चाहिँ पहिल्यै बताइसकेपछि
छुट्याएर त राखियो, तर किन राखियो लामो समयसम्म भन्दा मिसाउन खोजिएको त्यो पनि त हुन सक्थ्यो होला।
अनि यसो मिसाउन भने बाहिर अन्य ठाउँमा त्यो देखिएन, अन्य ठाउँमा त्यो देखिएन।
नयाँ प्याकिङ गरेर त बजारमा बिक्री वितरण गर्न सक्ने सम्भावना त थियो नि त।
अब त्यसलाई त्यही त, अब आइन्दा यस्तो नगर्नु भनेर अब त्यो अलिकति केही अब मानवीयता देखाइएको छ।
त्यति नै।
हेर्नुहोस् त।
यो हजुरले लानु
यो चाहिँ हाम्रो भाटभटेनी, यो हाम्रो भाटभटेनी ट्याग भयो।
यसमा के के हुन्छ?
त्यसमा चाहिँ हाम्रो प्राइस मात्रै हो, प्राइस हाम्रो बाटोकोट भयो।
कति पऱ्यो यसलाई?
यसको यहाँ छ कति लेखेको छ?
1650।
कति 1685 लेखेको छ।
यिनीहरू जम्मै त्यस्तै होला, त्यही होला।
यो यस्तो खालको
यो त भयो त्यस्तो।
त्यो एउटै कम्पनी हो।
यिनीहरू चाहिँ आइन्दा
यो
तर छ पेपरहरू सबै हजुर पकाउनु मिल्छ, त्यसमा कुनै प्रब्लम छैन। हामी आज भर्खर गरिरहेको केस पनि हजुर,
मासु आइटम हो, के को मासु?
सबै आइटमहरू छ।
सबै लेखेको छ त्यहाँ हेर्नु त, चिकनको विङ्स छुट्टै छ,
गिजार्ड भन्नाले यो
डोमेस्टिक लेग सबै भनेर छुट्याएको छ त्यहाँ।
विभिन्न पार्ट पार्टको रहेछ नि, बोनलेस
पार्ट पार्टकै हुन्छ तपाईँको, छुट्याएको छ सबै चिकनको त्यो भनेर।
खाना भयो त 22को होइन, एक्सपायर चाहिँ कहिले हुन्छ त?
प्राइस हुन्छ, एक्सपायरी डेट पछाडि राखेको त्यो लेखेको छ।
बेस्ट
एक्सपायरी डेट
कहाँ लेखाएको छ?
के
मैले देखेको थिएँ यो 22मा बनेको थियो नि, यो कति महिना युज गर्न मिल्छ त्यो? 12 महिना, एक वर्ष।
एक वर्ष छ यसको प्याकेजिङ डेटबाट एक वर्ष भयो।
हाम्रो कानुनले चाहिँ यसलाई चाहिँ प्याकेजिङ भन्न मान्दैन। यो चाहिँ यो पोका चाहिँ बनाइयो घरमा लानको लागि, यसरी सिलबन्दी गरियो भने चाहिँ प्याकेजिङ भनिन्छ होइन।
हजुर,
यसलाई चाहिँ यो टेम्पोररी
त्यो त अब डेली चलिराखेको भयो नि त।
आएर अब योभन्दा अब अन्य गोदामहरूमा चाहिँ जाँदा उपयुक्त जस्तो लाग्यो।
यहाँ चाहिँ कस्तो पाउनुभयो सामानहरू सबै ठिक छन्?
हजुर, यहाँका चाहिँ अब सामानहरू ठिकै देखिएको छ, त्यस्तो
तर अब मान्छेहरूले त हजुर,
डेट एक्सपायर भएर त्यस्तो देखिएन हामीले हेरेसम्ममा।
कतिपय त फेरि खुला रूपमा भन्नाले प्याकिङ गरिएको तर प्रोडक्टको नाम थाहा पनि नलेखिएको, सिल नगरिएको, सिल त गरिएको तर नाम र त्यो मूल्यहरू नभएको, त्यस्तो त अलिकति जङ्क फुड जस्तो देखियो नि त।
होइन, त्यो चाहिँ अब त्यो ओपनली अब अहिलेसम्म त्यस्तो खालको जस्तै केही सेलरोटीहरू मात्रै देख्नुभयो होइन, त्यस्तो चाहिँ अब अहिलेसम्म त्यस्तो प्याकिङको प्रचलन अलिक कमै छ यहाँनिर होइन।
हो हो,
तैपनि त्यहाँ चाहिँ डेट राखेको छ, त्यो जहिले चाहिँ बनेको हो त्यसको डेट राखेको हुनाले अब 29 सेप्टेम्बर भनेर राखेको छ। त्यो अब 7 दिनसम्म, सामान्यतया 7 दिनसम्म हुन्छ भन्ने कुरो हो। अब यहाँभन्दा अन्य ठाउँमा हेर्दा पनि त्यही अनुसारको पाइन्छ त्यसमा।
हजुर।
अब त्यो चाहिँ अब अवधि बाँकी नै रहेको हुनाले खासै समस्या देखिएन।
तर धेरै समयसम्म राख्दा त त्यसको पनि त भन्नाले राम्रो नहुने, स्वास्थ्यलाई त अलिकति असर त गर्छ नि त।
त्यही त त्यो पनि अब डेट चाहिँ यदि 7 दिन नआएको भएदेखि चाहिँ अब त्यसमा उ गर्न सकिन्छ।
जस्तो यहाँनिर चाहिँ मानव टोली अलि अगाडि आउनुभयो, अनुगमन टोली चाहिँ पछि, त्यो हिसाबले अलिकति यहाँ अलि राम्रो, जस्तो अनुगमन टोली तपाईँहरू पछि आउनुभयो, नगर प्रहरी अगाडि नै आउनुभएको थियो, त्यो हिसाबले
त्यस्तो
2 घन्टा अगाडि आएर तपाईँको देखावटी जस्तो मात्रै देखियो नि त सर।
अलिकति त्यो राम्रो देखिएन नि त अनुगमन भयो, जस्तो एकैचोटि आएको भए त्यो राम्रो हुन्थ्यो कि
सर्प पनि नबन्ने लौरो पनि नभाँच्ने टाइपको भएन र सर यो?
खै त्यस्तो भए जस्तो लाग्दैन हामीलाई के छ।
होइन, अनुगमन यसरी हुन्छ र भने के हामीहरू आउँदैछ, तिमीहरू भित्र चाहिँ लुकाउँदै गर भने जस्तो टाइपले देखियो आज, त्यो गुनासो सुन्यो।
त्यो पनि फेरि यस्तो हो कि अब स्टोरमा भएको भएदेखि अलिकति यो हुन्थ्यो। अब यहाँ चाहिँ त्यस्तो खालको समस्याहरू नहोला जस्तो पनि हो। अब यहाँ फेरि यसो हो, हाम्रो फोकस आजको फोकस भनेको यहाँभन्दा पनि अन्त यो हो।
हजुर
यहाँ चाहिँ के भने हामीले अब भेट सबैलाई जम्मा हुनको लागि अब कहाँको चाहिँ यहाँनिर गन्तव्य चाहिँ दिन्छ भन्दाखेरि ठ्याक्क यहाँ यो ठाउँ तोकेपछि सहिलो भयो नि त सर, होइन? तपाईँलाई थाहा छ नि यो बारेमा।
हजुर।
अब अन्य ठाउँमा त्यो चिन्न सक्दैन भने यहाँ हो। अब हामी अन्त
मिस्टर मानवले अब जसरी त्रुटिहरू भेटाइसकेपछि नि एक्सन लिन सकेन हिजो।
हाम्रो यसको गोदाम लिएर बालुवाटारमा मात्रै हो, सबै प्रकारको त्यही हो।
सबै त्यही नै हो।
एक्सपायरी पनि राख्नु
एक्सपायर उतै भइहाल्यो।
यहाँ राख्ने गरे छैन।
हामी एक्सपायर फ्लोरमा राख्दैनौँ।
यो कम्पनी कहाँ हो?
यो कम्पनी कालो पुलमा छ।
तर यो त धेरै पुरानो हो।
ए, यस पुरानो भए पनि यसले त लिनु पऱ्यो नि त। तर यो खुलामा बेचिरहेको कारणले
ए
त्यो त प्याकिङ सिल भयो
यो फेरि यसलाई यो टेम्पोररी भन्छ यसलाई, होइन? सिल भएन होइन।
सिल होइन, हामी यसको कति सिबिएच कति एक्सपायर
यो कति दिन खानुहुन्छ यो 5 दिन?
अनुगमन गर्ने मात्रै काम भयो, तर कारबाही नहुने हो भने त अनुगमन त त्यो नाटक जस्तो मात्रै भएन र सर।
अब अघि यस्तो हो नि त, अनुगमन भन्दा पनि अब अनुगमन पनि एउटा चाहिँ अलिकति औचित्यको आधारमा पनि हेर्नु पऱ्यो नि त अलिकति।
कारबाहीको दायरामा नआउने हो भने त त्यसको औचित्य के त नि?
अब त्यहाँ चाहिँ उसले चाहिँ यसो हेर्दाखेरि अब सामान्यतया त्यति छुट्याएको एउटा आधार त देखायो नि। तपाईँहरू यहाँ धेरै उपस्थित हुनुभएको थियो होला त्यहाँ हिजो, होइन? किनभने उसले अब त्यो त्यस्ता खालका डेट एक्सपायर भएका चाहिँ सामानहरू एक ठाउँ चाहिँ थुपारेर यो मैले नष्ट गर्न खोजेको हो भनेर ऊ आफैले चाहिँ पहिल्यै बताइसकेपछि
छुट्याएर त राखियो, तर किन राखियो लामो समयसम्म भन्दा मिसाउन खोजिएको त्यो पनि त हुनसक्थ्यो होला।
अनि यसो मिसाउनु भने बाहिर अन्य ठाउँमा त्यो
नयाँ प्याकिङ गरे पनि बजारमा आउन सक्छ।
नयाँ प्याकिङ गर्ने भने त बजारमा बिक्री वितरण गर्न सक्ने सम्भावना त थियो नि त।
देखिएन, अन्य ठाउँमा त्यो देखिएन। अब त्यसलाई त्यही त अब आइन्दा यस्तो नगर्नु भनेर अब त्यो अलिकति केही अब मानवीयता देखाइयो त्यसमा।
त्यति नै हो।
हेर्नुहोस् त।
ए, यो हजुरले लानु
यो चाहिँ हाम्रो भाटभटेनी, यो हाम्रो भाटभटेनी ट्याग भयो।
यसमा के के हुन्छ? प्राइस हुन्छ होइन?
त्यसमा चाहिँ हाम्रो प्राइस मात्रै हो, प्राइस हाम्रो बाटोकोट भयो।
कति पऱ्यो यसलाई?
यसको यहाँ छ कति लेखेको छ, कति 1685 रुपियाँ छ।
1650
यिनीहरू जम्मै त्यस्तै होला, त्यही होला।
यो चाहिँ यस्तो खालको
यो त भयो
त्यो एउटै कम्पनीको हो,
यिनीहरूको चाहिँ आइन्दा
यो।
तर छ पेपरहरू सबै हजुर बगाउनु त्यो हजुर मिल्छ, त्यसमा कुनै प्रब्लम छैन। अब यो त आज भर्खर गरिरहेको केस पनि त हो नि।
यो मासु आइटम हो, के को मासु
हजुर, सबै आइटमहरू छ।
सबै लेखेको छ त्यहाँ हेर्नुहोस् त। चिकनको विङ्स छुट्टै छ,
गिजार्ड हुनाले यो
डोमेस्टिक लेग सबै भनेर छुट्याएको छ त्यहाँ।
विभिन्न पार्ट पार्टको रहेछ नि, बोनलेस
पार्ट पार्टकै हुन्छ तपाईँको, छुट्याएको छ सबै चिकनको त्यो भनेर।
यसरी खाना भयो त 22को भन्छ होइन।
प्राइस हुन्छ, एक्सपायरी डेट पछाडि राखेको
एक्सपायर चाहिँ कहिले हुन्छ त?
त्यो लेखेको छ।
बेस्ट
एक्सपायरी डेट
कहाँ लेखाएको
के
त्यही लेखेको यो 22मा बनेको चाहिँ यो कति महिना युज गर्न मिल्छ त्यो बेस्ट 12 महिना,
हुन्छ।
एक वर्ष छ यसको
एक वर्ष
प्याकेजिङ डेटबाट एक वर्ष भयो।
हाम्रो कानुनले चाहिँ यसलाई चाहिँ प्याकेजिङ भन्न मान्दैन। यो चाहिँ यो पोका चाहिँ बनाइयो घरमा लानको लागि, यसरी सिलबन्दी गरियो भने चाहिँ प्याकेजिङ भनिन्छ होइन।
हजुर,
नभए चाहिँ यो टेम्पोररी
त्यो त अब डेली चलिराखेको भयो नि त।
आएर अब योभन्दा अब अन्य गोदामहरूमा चाहिँ जाँदा उपयुक्त जस्तो लाग्यो त्यो होला।
यहाँ चाहिँ कस्तो पाउनुभयो सामानहरू सबै ठिक छन्?
हजुर, यहाँका चाहिँ अब सामानहरू ठिकै देखिएको छ, त्यस्तो
तर अब मान्छेहरूले त
डेट एक्सपायर भएर त्यस्तो देखिएन हामीले हेरेसम्ममा।
कतिपय त फेरि खुला रूपमा भन्नाले प्याकिङ गरिएको, तर प्रोडक्टको नाम थाहा पनि नलेखिएको, सिल नगरिएको, सिल त गरिएको तर नाम र त्यो मूल्यहरू नभएको, त्यस्तो त अलिकति जङ्क फुड जस्तो देखियो नि त।
होइन, त्यो चाहिँ अब त्यो ओपनली अब अहिलेसम्म त्यस्तो खालको जस्तै त्यही सेलरोटीहरू मात्रै देख्नुभयो होइन, अब त्यस्तो चाहिँ अब अहिलेसम्म त्यस्तो प्याकिङको चलन अलिक कमै छ क्यारे त्यसको होइन, तैपनि त्यहाँ चाहिँ डेट राखेको छ, त्यो जहिले चाहिँ बनेको हो त्यसको डेट राखेको हुनाले अब 29 सेप्टेम्बर भनेर राखेको छ।
हो हो
त्यो अब 7 दिनसम्म, सामान्यतया 7 दिनसम्म हुन्छ भन्ने कुरो हो। अब यहाँभन्दा अन्य ठाउँमा हेर्दा पनि त्यही अनुसारको पाइन्छ त्यसमा।
हजुर।
अब त्यो चाहिँ अब अवधि बाँकी नै रहेको हुनाले खासै समस्या देखिँदैन।
तर धेरै समयसम्म राख्दा त त्यसको पनि त भन्नाले राम्रो नहुने, स्वास्थ्यलाई त अलिकति असर त गर्छ नि त।
त्यही त त्यो पनि अब डेट चाहिँ यदि 7 दिन नआएको भएदेखि चाहिँ अब त्यसमा उ गर्न सकिन्छ।
जस्तो यहाँनिर चाहिँ मानव प्रहरी अलि अगाडि आउनुभयो, अनुगमन टोली चाहिँ पछि, त्यो हिसाबले अलिकति यहाँ अलि राम्रो।
अगाडि नआउनु
जस्तो अनुगमन टोली तपाईँहरू पछि आउनुभयो, नगर प्रहरी अगाडि नै आउनुभएको, त्यो हिसाबले अलिकति त्यो राम्रो देखिएन नि त।
2 घन्टा अगाडि आएर त्यहाँ त तपाईँको देखावटी जस्तो मात्रै देखियो नि त सर।
अनुगमन भयो जस्तो एकैचोटि आएको भए त्यो राम्रो हुन्थ्यो कि।
सर्प पनि नबन्ने लौरो पनि नभाँच्ने टाइपको भएन ल सर यो।
त्यस्तो खै त्यस्तो भए जस्तो लाग्दैन हामीलाई चाहिँ के छ।
होइन, अनुगमन यसरी हुन्छ र भने के हामीहरू आउँदैछौँ त्योहरू भित्र चाहिँ लुकाउँदै गयो भने जस्तो टाइपले देखियो आज, त्यो गुनासो सुन्यो कि।
अब त्यो पनि फेरि यस्तो हो कि अब स्टोरमा भएको भएदेखि अलिकति हुन्थ्यो। अब यहाँ चाहिँ त्यस्तो खालको समस्याहरू नहोला जस्तो पनि हो। अब यहाँ फेरि यसो हो, हाम्रो फोकस आजको फोकस भनेको यहाँभन्दा पनि अन्तै हो।
हजुर
त्यहाँ चाहिँ के भने हामीले अब भेट सबैलाई जम्मा हुनको लागि अब कहाँको चाहिँ एउटा गन्तव्य चाहिँ दिन्छ भन्दाखेरि ठ्याक्क यहाँ यो ठाउँ तोकेपछि सहिलो भयो नि त सबैलाई, सबैलाई थाहा छ नि यो बारेमा।
हजुर।
अब अन्य ठाउँमा चाहिँ चिन्न सक्दैन भने यहाँ हो, अब हामी अन्त
जस्तो मानवले अब जसरी त्रुटिहरू भेटाइसकेपछि पनि एक्सन लिन सकेन हिजो।
अरू हातेका कोही आउनु
कोही
त्यो पानी
बौद्ध।